हामी दङ्ग पऱ्यौँ। युरोपियनहरूले नि नमस्कार गर्ने ढोग्ने किन भन्दाखेरि त त्यो जुन कठोरपन थियो उहाँहरूले त्यो हटाएर अब सम्मान गर्न थालेछ, नमस्कार गर्न थालेछ। यति सम्मान गर्ने, गेटमा बसेर सम्मान गर्ने, जाने बित्तिकै जुस दिने। र अहिले अस्ट्रेलिया फेरि पनि चम्किएको छ, हरेक अहिले चाहिँ भ्रमणको पर्यटनको गन्तव्य बन्दै गएको छ। त्यो भएको भएर यो सहरको पहिचान एउटा होटेलले देखाउँछ, एउटा पसलले देखाउँछ, एउटा चाहिँ यातायातले देखाउँछ, एउटा अटोले देखाउँछ, एउटा ई रिक्साले देखाउँछ, एउटा नागरिकले देखाउँछ। त्यो मेयर कस्तो छ भनेर मलाई हेरेर होइन, यहाँको नागरिक हेरेर चाहिँ पहिचान गर्छ। कस्तो रहेछ जनता, कस्तो रहेछ त व्यवहार, कस्तो रहेछ त बोली, त्यो हेरेर चाहिँ हामीलाई उनीहरूले हामीलाई पहिचान गर्छ। यहाँको सबै 2 लाख जनतालाई एनालाइसिस गर्छ। त्यो भएको भएर हामीले सेवा दिने कुरामा हाम्रो पर्यटकहरूलाई एक रात बस्नु, एक घन्टा बस्नु, एक दिन बस्नु, एक कप चिया खाउनु, उहाँहरूलाई सम्मान गरेर तपाईँले आदर गर्नु। तपाईँको होटल आज 200 वर्ष लाउँछ भने तपाईँको 400 हुन्छ अर्को वर्ष। मैले आग्रह गर्न चाहेँ होटल व्यवसाय सङ्घलाई, त्यो तपाईँले स्टे गर्नुहोस्, तालिम दिनुहोस् होटलमा चलाउने साथीहरूलाई र सेवा दिने साथीहरूलाई चिया दिनमा तपाईँले कसरी चिया दिने। तपाईँलाई म भन्न चाहन्छु, यो हेटौँडा बजार होइन, यो सहर हो। यो हेटौँडा विश्वको बजारको
को बीचमा आज 3 दिनसम्म सञ्चालन हुने यो खाना महोत्सव अत्यन्तै भव्य र सभ्य ढङ्गले सम्पन्न हुनेछ। म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ हेटौँडामा सडकमै जाउँ, सडकमै रमाउँ, सडकमै खाउँ भनेर 2000 सन् 2000 सकिने लगत्तै हेटौँडा नगरपालिकाको आयोजनामा मेन रोडमा मिलेनियम भनेर मानिएको थियो। त्योबाट हेटौँडामा खाना महोत्सव सुरु भएको हो र बजारको चापको कारणले गर्दा मेन रोडभन्दा अलिकति फरक ठाउँमा गरौँ भन्ने क्रममा यस हेटौँडाको मुटुमा रहेको 4 नम्बर वडा, त्यसको पनि मुटुमा रहेको होप्रा चौरको पूर्वी क्षेत्रमा हामीले नियमित रूपमा खाना महोत्सवको आयोजना गरिरहेका छौँ। र आज होटल एसोसिएसनले जुन निरन्तर रूपमा यो प्रयास र प्रयत्न गरिरहेको छ, महोत्सवको आयोजना गरिरहेको छ, हामी सबैको चाहना के हो भने हामीले हाम्रा उत्पादनहरूको प्रवर्धन गर्ने र प्रवर्धन गर्ने सँगसँगै हेटौँडालाई एउटा सुन्दर व्यावसायिक केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ आज यो कार्यक्रम आयोजना गरिएको छ। एकातिर खाना महोत्सव जोडिएको छ भने अर्कोतिर पर्यटनलाई प्रवर्धन गर्ने कुरा पनि जोडिएको छ। हामी सबैलाई थाहा छ, हामीले जतिसुकै कुरा गरे पनि जबसम्म आर्थिक क्रियाकलाप हुँदैन र आर्थिक क्रियाकलापबाट व्यक्तिगत आय आर्जन जबसम्म हुँदैन तबसम्म हामीले हाम्रा आवश्यकताहरूलाई पुरा गर्न सक्दैनौँ। परिस्थिति र समय बदलिँदै जाँदा मानिसका आवश्यकता र चाहना र रुचि पनि परिवर्तन भइरहेको अवस्था छ। आज जहाँ हामीले यो महोत्सव मनाइरहेका छौँ, यो क्षेत्रमा पनि अहिले पछिल्लो अवस्थामा धेरै विभिन्न होटेलहरू खुलिरहेको अवस्था छ र यहाँ ठुलै सङ्ख्यामा चाहिँ बेलुका ढिलोसम्म कारोबार हुने अवस्था छ। र आज हामीले महोत्सव गरेको स्थानमा हेटौँडा उपमहानगरपालिका वडा कार्यालय हामी सबैको योजना के छ भने यसलाई एउटा फुड स्ट्रिटको रूपमा यो सडकलाई विकास गर्नु पर्यो भनेर हामीले यो सडकको पश्चिमतर्फ इन्टरलक लगाएका छौँ र केही समयपछि यो सडक पिच हुँदैछ र यो पिच भइसकेपछि हामी निश्चित कार्यविधि बनाएर यहाँ राति 9-10 बजेसम्म चाहिँ सडकमै आउन सक्ने वातावरण, सडकमै खाने र सडकमै रमाउने गरी हामी वर्षै साल यहाँ चाहिँ व्यवस्थापन पनि गर्दैछौँ। यो सबै उपज भनेको के हो भने जसरी होटल एसोसिएसनले जुन महोत्सवहरू आयोजना गरेको छ यो विशेष बेला र विशेष अवस्थामा हुने कुरा हो। अर्को कुरा, हेटौँडा उपमहानगरपालिकाले यस्तो महोत्सवहरू विशेष गरी होटल एसोसिएसनले गरेको कार्यक्रममा नियमित रूपमा नगरपालिकाको अवस्था अनुसार आर्थिक सहयोग पनि उपलब्ध गराइरहेको छ। त्यो अपुग पनि हुन सक्छ, अझ प्रभावकारी बनाउने कुराहरू पनि हुन सक्छन्। हामी छलफल गर्न सक्छौँ। के छलफल गर्न सक्छौँ भने यस्ता खाना महोत्सवहरूलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ। यो नगरवासीको मात्रै होइन कि विभिन्न जिल्ला र बाहिर ठाउँहरूको मान्छेलाई पनि कसरी आकर्षण गर्न सकिन्छ, त्यो पर्याप्त छलफल गरेर योजनाबद्ध ढङ्गले हामीले काम गर्ने हो भने हामीलाई कुनै आपत्ति छैन। त्यस कारणले गर्दा आज एउटा नियमित रूपमा जुन खाना महोत्सव होटेल एसोसिएसनले अहिले मुलुक एक प्रकारको सङ्कटमा परेको बेला, आज मान्छेको मनस्थिति खुलेर उठेको बेला छैन। हाम्रा घरहरू जलेका छन्, हाम्रो स्वयं नगरपालिका जलेको छ, सरकारी भवनहरू जलेको छ, राष्ट्रका सम्पदाहरू ध्वस्त भएका छन्। तर यो बिचमा पनि नेपाली भनेको यस्तो चिज हो र यस्तो गुण भएको चाहिँ एउटा नेपाली जनता हो कि ऊ छिट्टै कुनै पनि सङ्कटबाट उठ्न सक्छ। हामी भूकम्पबाट उठ्यौँ, हामी कोरोनाबाट उठ्यौँ र अब हामी फेरि यो केही समय अगाडि हाम्रा घर र कार्यालयहरू जुन खरानी बनाएर डढाइयो त्यो खरानीबाट उठेर आज यो कार्यक्रममा हामी सहभागी बनिरहेका छौँ। तसर्थ होटेल एसोसिएसनले तपाईँ हामी सबैलाई यसरी एकै ठाउँमा उभ्याउने जुन मौका जुराएको छ र नियमित रूपमा महोत्सवको आयोजना गरेको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा अझ यसलाई प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ, अझ यहाँ हाम्रा धेरै पूर्वाधार विकासका कामहरू पनि अगाडि बढिरहेका छन्। किनभने पूर्वाधार विकास बिना यी कामहरू अझ प्रभावकारी हुन सक्दैनन्। र विशेष गरी 4 नम्बरमा हामीले यो रजत जयन्तीको रोडलाई नमुना सडकको रूपमा मेयर साहब स्वयं र हामी सबैको पहल कदमीमा बनाउँदैछौँ। र मलाई लाग्छ अर्को साल खाना महोत्सव हामी रजत जयन्तीको जुन रोड छ त्यो रोडलाई न्यू रोड नामाकरण गरेर अब हामी न्यू रोडमा चाहिँ खाना महोत्सव अर्को साल गर्नेछौँ।
क्रियाशील रहिरहँदा हामीले सोच्नुपर्छ, मान्छेको खुसीका लागि नै हो मान्छे बाँच्ने।
यदि खुसी भएन भने समाज समुन्नत समाज हुन सक्दैन। विकासका जतिसुकै आयामहरू छन् तर पब्लिकमा खुसी छैन भने ती विकासका आयामहरूले मान्छेको जीवनमा खुसी दिन सक्दैन। हाम्रो सडक कति फराकिलो छ, हाम्रो सडक कति चिल्लो छ, बाटाघाटा कस्ता छन् या अरू खालका विकास के छ भन्ने कुराले मात्रै पनि अर्थ राख्दैन। मान्छेको जीवनमा उसले प्राप्त गर्ने खुसी उसको सुखसँग जोडिन्छ। यो सडक खाना महोत्सवले 12औं वसन्त पार गर्दा वास्तवमा यो अङ्ग्रेजी नयाँ वर्षको अवसरमा होटल एसोसिएसन मकवानपुरले जुन निरन्तर 12 वर्ष अगाडिदेखि यो कार्यक्रमलाई सुरुवात गरेको छ, यसले हामीलाई समाजमा खुसी हुनका लागि, पारिवारिक जमघट बढाउनका लागि र यो अङ्ग्रेजी नयाँ वर्षका लागि थप अरू पर्यटन क्षेत्रमा जानु नपर्ने गरी नियमित रूपमा यो कार्यक्रम आयोजना भइराखेको छ। यो निरन्तरताका लागि म होटल एसोसिएसन मकवानपुरलाई हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। वास्तवमा मान्छेले समुदायमा सजिलैसँग खाना प्राप्त गर्ने स्ट्रिट फुडहरूको परिकल्पना संसारका धेरै विकसित सहरहरूमा भएका छन्। म आदरणीय मेयर साहब र होटल एसोसिएसन मकवानपुरलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु। हामी कहाँमा राप्ती र कर्रा नदीहरू जसको चाहिँ किनार साइडमा चाहिँ व्यवस्थित ढङ्गबाट नियमित ढङ्गबाट चाहिँ स्ट्रिट फुडहरू डेभलप गर्न सके भने दिनभरि काम गरेर थाकेका नगरवासीले बेलुका खोलाको सिरेटोमा आइरहेको सिरसिर हावासँगै मिठा स्वादिष्ट परिकारहरू खाने वातावरणका लागि होटल एसोसिएसनले पहल गरोस् र हेटौँडा उपमहानगरपालिकाले विशेष योजना बनाओस्। विकासका धेरै कुराहरू भइरहँदा पनि मान्छेको खुसी भएन भने धेरै चिज प्राप्त हुन सक्दैन। विशेष गरेर मान्छेका दैनिक आवश्यकता, पानी, पिउने पानी सहज ढङ्गले प्राप्त गर्नु पर्यो। नगरमा हिँड्दाखेरि शौचालयको सहज व्यवस्थापन हुनु पर्यो। साना साना कुराहरूले मान्छेको खुसी प्राप्त हुन्छ। पहिला पहिला हाम्रो समाजमा देखिन्थ्यो ठाउँ ठाउँमा धाराहरू हुन्थे, पानीका पैसा तिर्नु पर्दैन थियो। अहिले हाम्रो समाज जति विकसित भयो, हामीले मानवीय संवेदनाका कुराहरू कतै भुल्दै गयो कि होटल एसोसिएसनले यो मानवीय संवेदना जोडेर खाना महोत्सव आयोजना गरेको छ। यसमा म उहाँहरूलाई हार्दिक सफलताको शुभकामना पनि भन्न चाहन्छु।
साकेला र मारुनीले मितेरी लाउँछन्।
प्रवर्धनको लागि र साँच्चै नै हाम्रो खाना पनि सबैजनालाई एभाइलेबल छ, सबैजना सामु छ भनेर चाहिँ देखाउनको लागि जुन स्टल राखेको छ त्यसमा पनि म खुसी लाग्दछ, म धन्यवाद पनि भन्न चाहन्छु। हामीले उपमहानगरपालिकाले दुईटा उत्पादनलाई, गुन्द्रुकलाई सबै होटलमा डिसको रूपमा प्रयोग गर्ने र ढाकालाई प्रवर्धन गर्ने कुरामा हामीले निर्णय गरेको थियौँ र हेटौँडामा उत्पादन भएको खानेकुरालाई होटलहरूले सानोदेखि ठुलोसम्म होटलहरूले राख्नुपर्छ भन्ने कुरा थियो, जुन चाहिँ समितिले हाम्रो पर्यटन विकास समितिका संयोजक हाम्रा विष्णु गोपाल महर्जन 2 नम्बरको वडा अध्यक्षज्यू त्यसमा लागिरहनु भएको छ। उहाँ लगायत अहिलेको अध्यक्षज्यू दिलीपजी र टिम सबैजना लागेर अहिले यस कार्यक्रमलाई प्रमोट गरिरहनु भएको छ। यति मात्र होइन, 14वटा हामीले डेभलप गरेको उद्योगहरू, साना उद्योगहरू, उत्पादनहरू हेटौँडामा देखिन थालेको छ। जस्तै ड्रागन फ्रुट देखिन थाल्नु भएको छ तपाईँहरूले, त्यस्तै मेवा देखिन थाल्नु भएको छ, गुन्द्रुक देखिन थाल्नु भएको छ, ढाका देखिन थाल्नु भएको छ। साना साना हामीले गार्मेन्टहरू सुरु गरेको तपाईँले देखिरहनु भएको छ। हेटौँडामा बेसारै उत्पादन भएको छ। यी कुराहरूलाई त्यसै गरी अहिले कोसेली घरको यहीँनिर पनि स्टल छ, महिला र किसानहरूले उत्पादन गर्नुभएको, बनाउनु भएको चिजलाई पनि हामी प्रवर्धन गरिरहेछौँ। यी कुराहरू हामीले जोडिरहँदाखेरि त्यो मात्र होइन, पर्यटन प्रवर्धनका लागि हेटौँडा उपमहानगरपालिकाको उपप्रमुख राजेश बानियाको संयोजक र थाहा नगरपालिकाको उपप्रमुख जीको गोपालीजीको उपसंयोजकको टिम सहितको एउटा समिति बनेको छ, जसमा हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका, गढी, इन्द्र सरोवर र विभिन्न यता यातायात व्यवसाय सङ्घ, होटल व्यवसाय सङ्घ, पर्यटन प्रवर्धनमा लागिरहनु भएको चाहिँ साथीहरू बसेर टिम बनाएको छ। त्यसले हामीले हेटौँडादेखि काठमाडौँसम्म जाने र काठमाडौँदेखि भारतको कलकत्तासम्म जाने हामीले रुट बनाएका छौँ। त्यो एउटा डकुमेन्ट्री सहितको हामी त्यो जाने प्लानमा हामी सुरु गरिसकेका छौँ र विभिन्न चरणमा बैठकहरू भएको छ। हामीले हेटौँडा उपमहानगरपालिकाले कर्रा कोरिडोर हामीले को डिपिआर सम्पन्न गरिसकेका छौँ। रापतीको तपाईँले देख्नै भएको छ, रापतीको त्यसको डिपिआर सम्पन्न गरिसकेका छौँ र खालि अध्ययनले रापती पुलको 2 किलोमिटरभन्दा उता मात्रै पानी जमाउनु पाउँछ भन्ने कुराहरू चाहिँ कानुनमा व्यवस्था भएको भएर हामीले त्यसलाई सुरु गर्न सकिरहेको छैन, पानी जमाउन सकिरहेको छैन। हामीले अझ पनि विज्ञहरू ल्याएर हामीले अध्ययन गर्दैछौँ र त्यस जति पनि अहिले शब्द गर्ने ठाउँ छ त्यसलाई चाहिँ त्रिवेणी धाममा सिफ्ट गराएर त्यहाँनिर चाहिँ एउटा बजार या त्यसमा चाहिँ पर्यटन प्रवर्धन बनाउने र त्यो स्वच्छ पानीलाई सम्पूर्ण पर्यटनको लागि योग्य बनाउने कुरामा हामी लागिरहेछौँ। त्यो होला ढिला भइरहेको छ, तर तपाईँले बुझ्नु भएको छ हाम्रो पुल छैन रापती र कर्रामा जोड्ने, त्यो पुलको डिपिआर बनिसकेको छ। अब त्यो पुल निर्माण भइसकेपछि त्यो शब्दलाई हामीले उता सिफ्ट गरिसकेपछि अनि हामीले प्रवर्धन गर्न सक्छौँ र त्यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी कर्राको तपाईँले देख्नु भएको छ, यो अहिले पनि मलाई कुरा उठ्यो, त्यो कर्रालाई चाहिँ करिडोर बनाएर त्यहाँनिर चाहिँ हामीले छिटो बनाइहाल्नु पर्यो, त्यहाँनिर चाहिँ पर्यटन प्रवर्धन गरिहाल्नु पर्यो भन्ने कुराहरू मलाई हरेक सुझावहरू आउँछ। त्यो हो, त्यो कुरा अघि 4 नम्बरको वडा अध्यक्षज्यूले पनि हामीलाई भन्नुभयो। त्यस कर्राको 4 किलोमिटरको रेखाङ्कन भएर डिपिआर सम्पन्न भइसकेको छ। त्यो हामीलाई सङ्घीय सरकारले बनाएको छ र प्रदेश सरकारले राखेको बजेटमा तपाईँले देख्नु भएको छ, त्यहाँ वालहरू निर्माण भइसकेको छ। त्यहाँ अध्ययन सम्पन्न गरिसकेपछि त्यसलाई हामी अब टेन्डरको प्रक्रियामा हामी जाँदैछौँ र त्यहाँ हामीलाई एउटा के समस्या पर्यो भने तपाईँले देख्नु भएको छ, जसरी रापती खोला कल कल बगिरहेछ, त्यो कर्रा खोला गनाउनु पानी बोकिरहेछ। हाम्रो कल कारखानाको ट्रिटमेन्ट प्लान्टको पानी त्यहाँ स्वच्छ आइरहेको छैन र हाम्रो नगरपालिकाले बनाएको ट्रिटमेन्ट प्लान्ट भूकम्पले फोरेपछि त्यो निर्माण भएको छैन। त्यो कारणले हामीले त्यसलाई टेन्डर लाउन सकेन। त्यसको समाधानको पाटो अब फागुन महिनाभरि ट्रिटमेन्ट प्लान्टको लगभग 2 अरबको बजेट यो ढल र त्यो ट्रिटमेन्ट प्लान्टको बजेटको सूचना निस्केपछि त्यो ट्रिटमेन्ट प्लान्टमा चाहिँ शुद्ध पानी आइसकेपछि अनि हामी त्यसलाई पर्यटन प्रवर्धन गर्नको लागि एउटा सिमाना चाहिँ तयार गरिसकेको, डिपिआर बनिसकेको र त्यसलाई जमाएर मसिना चाहिँ साना पानी जमाएर चाहिँ त्यहाँनिर चल्ने सानो साना चाहिँ डुङ्गाहरू चलाउने कुराहरूमा हामीले तयारी गरिसकेका छौँ। त्यो भएर त्यसलाई अझ विस्तृत रूपमा लानका लागि हामीले आवधिक योजनामा हामीले राखेका छौँ। रापती खोला र कर्रा खोला नै हाम्रो हेटौँडाको ठुलो प्राकृतिक सम्पदा हो र सम्पत्ति हो, त्यो आर्थिक आय अर्जनको लागि र सयौँजनालाई रोजगार प्रदानको लागि। त्यो भएर हामीले आज मैले तपाईँलाई प्रतिबद्धता नै गर्न चाहन्छु। हुन त मेरो धेरै समय छैन, तर जब बागडोर तयारी हुन्छ त्यसलाई काम गर्न सजिलो हुन्छ, त्यो माध्यममा हामी गइसकेका छौँ र होला 4-5 वर्षसम्म 10 वर्षभित्र होला, तर हामीले एउटा प्रक्रिया सुरु गरिसकेका छौँ। त्यो बन्छ, म तपाईँहरूलाई मैले यो विश्वास पनि दिलाउन चाहन्छु। र हामी अर्को कुरा तपाईँलाई आज लागिरहेछ, मेयर यहाँ साथी ठुलो सार्वजनिक कार्यक्रममा मैले आज मात्रै चाहिँ मन्तव्य दिइरहेको छु, हेटौँडा यसरी भत्काइरहेको छ, मेयर कहाँ छ भनेर तपाईँले प्रश्न पनि गरिरहनु भएको छ। आज सबभन्दा दुखी को छ भन्दा म छु होला। म अभिभावक हो, मेरा घरमा चाहिँ भत्किरहँदाखेरि यहाँको नागरिकहरूको पीडा, सायद बच्चाहरू नाङ्गो हुँदाखेरि आमा कति रुन्छन् त्यो मैले अनुभव गरेको छु, त्यो भोगेको छु। यो हुँदा हुँदै पनि ढुङ्गा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेको जस्तै भएको छ। यो गीत पनि याद आउँछ, मनाउनु छ। जहिले पनि मलाई प्रश्न उठ्थ्यो, मेयर तिमीले काम गरेनौ के गरेनौ, के गर्नु पर्यो त, यो यो गरिरहेछौ, हेटौँडा बनाएन, यहाँ मात्र होइन विदेश जाँदा होस् अरू जिल्लामा जाँदा जहाँ जाँदा पनि मेरो एउटै प्रश्न थियो, गर्नु सकेन भन्ने प्रश्न थियो। यसको लागि अहिले पनि हामीले निकास दिएनौँ भने यसलाई पनि हामीले आज सम्पन्न गर्न सकेनौँ भने हामी सधैँ असफल हुन्छौँ भन्ने कुराहरू तपाईँ हामी सबैले बुझेका छौँ। र आज त्यो एउटा प्रक्रिया कानुन सम्मत रूपमा गएको छ। त्योभन्दा पहिला पनि र आज यो भत्किरहँदा पनि म काठमाडौँमा 4 दिन बसेर हरेक ठाउँमा हार गुहार गरेकै हो। म अझै पनि लडिरहेको छु, अझै पनि भनिरहेको छु। आज शङ्कर दाईसँग पनि म यहाँ भनिरहेको छु, म तपाईँहरूको पक्षमा छु। जनतालाई घरबार विहीन बनाउनु हुन्न भन्ने कुरा हो र त्यो कुरा म पछिसम्म लड्नेछु। र हेटौँडा बनाउने कुरामा तपाईँहरूलाई म एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु, कसैलाई अन्याय नगरिकन यो हेटौँडा बन्नका लागि तपाईँहरूको साथ र सहयोगको पनि अपेक्षा गर्दछु। हामीले देखेका छौँ, आज विश्वमा हामीले हेर्न सकिन्छ, हाम्रो छोराछोरी ती छ, हामी गइरहेका छौँ। सबभन्दा विकासको जग नै, आधार नै पूर्वाधार रहेछ। चिल्ला सडक, फराकिला रोड, त्यसपछि उत्पादन र त्यसको व्यवसाय र प्रवर्धनको ठुलो कुरा रहेछ, आन्तरिक स्रोतको कुरा ठुलो कुरा रहेछ। त्यो भएको भएर त्यसलाई व्यवस्थापन गर्नका लागि अब हेटौँडा चुक्नु हुँदैन भन्ने कुरा हो। यो कारणले तपाईँहरूको माझ मैले यो कुराहरू भने र हेटौँडा छिटोभन्दा छिटो बनाउनुपर्छ। मैले मन्त्रीज्यूलाई, सरकारलाई पनि आह्वान गर्न चाहेँ, यो अनदेखा तपाईँले नगरिदिनुहोस्, न्यायालयले पनि अनदेखा नगरिदिनुहोस्। यो चिसो कठ्याङ गरी जाडोमा हामी रोइरहेका छौँ, जसको छिटोभन्दा छिटो निकास लिएर हेटौँडालाई यो अन्धकारबाट मुक्त दिनुहोस् भन्ने कुरा पनि म आह्वान गर्न चाहन्छु। र अर्को कुरा, यो जुन चाहिँ होटल एसोसिएसनले हरेक वर्ष यो पर्यटन प्रवर्धन गर्नका लागि खानाको महोत्सव गरिरहेको छ, यो आफैमा महत्त्वपूर्ण, साँच्चै नै एउटा खुसी हुने बहाना बनेको छ। अझ पनि हामीले हेटौँडा उपमहानगरपालिकाले यो वर्षमा 4 दिन मात्रै होइन, 3 दिन मात्रै होइन, किन हामीले दिनदिनै नगर्ने भन्ने कुरा पनि हामीले कन्सेप्ट बनाइसकेपछि अघि वडा अध्यक्ष 4 नम्बर अध्यक्षज्यूले पनि भन्नुभयो, अहिले राखिरहेको स्टल अब हामी छिट्टै ओपनिङ गरेर हरेक दिन बेलुका खोल्ने, हामीले 24 चाहिँ बेलुका स्ट्रिट फुड खोल्ने हामीले तयारी गरेका छौँ। सानातिना व्यवसायले पनि यहाँ आएर गर्न सकोस् र थोरै पैसाले पनि मिठो खान सकोस् भन्ने कुराहरू चाहिँ हामीले स्ट्रिट फुड चाहिँ 24 घन्टाभन्दा पनि बेलुकाको समय खोल्ने हाम्रो तयारी गरेका छौँ। यो एउटा हाम्रो प्रदेश सरकारसँगको समन्वयमा यो बनिरहेछ। त्यसै गरी 10 नम्बर वडामा बस पार्क नजिकै त्यहाँनिर पनि फाइनल हुँदैछ। मलाई लाग्छ हामी 6 महिना अवधिभरमा हामीले यो दुइटै स्ट्रिट फुडको चाहिँ संरचना हामी निर्माण गरिसक्छौँ र हामी छिटै ओपन गरेर व्यवसायीहरूलाई बस्ने वातावरण हामी बनाउँदैछौँ। त्यो पनि म तपाईँलाई जानकारी गर्न चाहेँ। हरेकले नयाँपन खोज्न चाहन्छ, खुसी हुन चाहन्छ। आज हरेक दिन व्यक्तिहरूलाई निराशपनको चाहिँ हामीलाई धेरै बढ्दो अवस्था छ। भएका दुई तिनवटा छोराछोरी वैदेशिक विदेशमा छ, विदेशमा रोजगार जानलाई बाध्यता भएको छ। आमा बुवा यहाँ हुनुहुन्छ, 2 महिना 3 महिना गएर फर्किन्छौँ, संसार त्यहाँ देखिरहेको हुन्छ। तर हामीलाई यहाँ आएर कहाँ गएर खुसी हुने त, कहाँ गएर हामीलाई चाहिँ नयाँ कुरा खाने त, कहाँनिर चाहिँ दुई पैसाले पनि हामीले चाहिँ नयाँ चिज खान पाउँछ त भन्ने अनुभव पनि गर्न पाउनुपर्छ। त्यस कारणले पूर्वाधार विकास र सामाजिक विकासको कुराहरू त छँदैछ, अहिलेको समयमा खुसी हुनुको विकास पनि महत्त्वपूर्ण रहेछ।